नमस्ते, म चाहिँ डाक्टर सन्तोष मिश्र, हाल एसोसिएट प्रोफेसर काठमाडौँ मेडिकल कलेजमा र मैले चाहिँ एमडी र डिएम पेडियाट्रिक न्युरोलोजीमा गरेको।
अहिलेको सिनारी हेर्दाखेरि चाहिँ प्रायः सबैलाई यो लगभग थाहा भइसक्यो अटिजम भनेको चाहिँ के हो, अब त्यो भोगेर होस् चाहे देखेर होस् थाहा भइसक्यो। तर एक्चुअलमा जसले यो कुरा सुन्दै सुन्नु भएको छैन तर पनि उहाँको प्यारेन्टिङ लाइफस्टाइल चाहिँ कस्तो छ भने मेरो बच्चालाई बोल्दैन, मेरो बच्चा एकहोरो मात्रै भइरहेको छ, उहाँहरूको लागि चाहिँ मेन एउटा सादा भाषामा भन्नुपर्दाखेरि चाहिँ अटिजम खासमा के हो?
अटिजम भनेको इङ्ग्लिसमा चाहिँ डेभलपमेन्टल डिसअर्डर भन्छ, त्यसलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ विकासात्मक विकार हो एउटा। भनेको बच्चाको विकास क्रममा हुने एउटा विकार हो। जसरी बच्चाको नर्मल विकास हुनुपर्ने त्यो हिसाबले विकास नभएर त्यसमा चाहिँ अलिक विकास क्रममा चाहिँ अर्को पाटोतिर फर्केको लाई हामीले चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ।
जस्तो यो कस्तो एउटा रिजन चाहिँ के हुन्छ होला, यो अटिजम हुनुको पछाडिको रिजन चाहिँ के होला? एउटा पार्टिकुलर रिजन हुन्छ, जस्तो अब गर्भावस्थामा आमाको हेरचाह नपुगेर हुन्छ कि होइन, वा औषधिहरूको त्यो साइड इफेक्ट्सले गर्दा हुन्छ कि के भएर चाहिँ?
अब अहिले एक्ज्याक्टली अहिले यसमा अध्ययनहरू भइ नै रहेछ। अब एक्ज्याक्ट यही यो मात्र कारण हो, यसले नै अटिजम हुने भन्ने हुन्न। अब हजुरले भने जस्तै पेटमा हुँदाखेरि आमाको पोषण नपुगेको अवस्था, अर्ली म्यारेज भनौँ, लेट म्यारेज भयो, त्यसपछि चाहिँ दिनुपर्ने आमालाई दिनुपर्ने जुन डाइट हुन्छ त्यो उहाँले नपाएको र जसले गर्दाखेरि बच्चाको पेटमै ग्रोथमा रोकिएको र जन्मिने बेलामा बच्चा नरोको अवस्था या सुगर कमी भएको अवस्था, यिनीहरूले पनि हुने हुन्छ अटिजम। तर यसमा अटिजम एउटा पाटो मात्र हुने हुन्छ, तर अरू पनि धेरै कारण इन्भाइरोमेन्टल फ्याक्टर भन्छौँ हामी। आजकलको हाम्रो दैनिक चर्या, हाम्रो लिभिङ स्ट्यान्डर्डहरू फरक फरक भएको छ। त्यो सँगसँगै अब आमा को अब अरू हेबिट्सहरू भयो र त्यो सँगसँगै बाहिरको चाहिँ इन्भाइरोमेन्टल एक्सपोजर, जस्तै हामीले चाहिँ लेड, आर्सेनिक, धेरै कारणहरू देखियो। र अहिलेको हकमा चाहिँ नयाँ अध्ययनहरूले चाहिँ जेनेटिक भनेर पनि यसलाई चाहिँ स्टडीको रूपमा लिइरहेछ र केही हदसम्म केही जेनेटिक कन्डिसनहरूमा चाहिँ अटिजम देखिन्छ भनेर थाहा पाइयो, तर अझ पनि यो अध्ययनकालमै छ।
यसको लक्षणहरू जस्तो कति महिनादेखि चाहिँ देखिन थाल्छ अथवा वर्ष पछाडि पनि देखिन थाल्छ यो? जस्तो 5 वर्षसम्म त मेरो बच्चा चलिरहेको थियो, त्यस पछाडि चाहिँ एकदमै कम भएको छ, अहिले एकहोरो भइरहेछ भन्ने पनि सुनिन्छ होइन। यो कति महिनादेखि चाहिँ कति वर्षसम्म चाहिँ यो रेगुलरली जाने?
यो यसको एउटा कथा जस्तो भन्छु म यसलाई चाहिँ राम्ररी सबैलाई बुझाउने क्रममा सजिलो बनाउनलाई चाहिँ बच्चाको चाहिँ जो चाहिँ अटिजम मात्र छ, जसमा चाहिँ अरू विकारहरू अरू केही कारणले अटिजम होइन कि अटिजम मात्र देखा परेकोमा चाहिँ हिँड्नेहरू सबै टाइममै हुने हुन्छ। 12 महिनामा हिँडेको बच्चा हुन्छ, 9 महिना बोल्न पनि सुरु गरे हुन्छ। र प्यारेन्ट्सले के कम्प्लेन लिएर आउँछ भन्दाखेरि चाहिँ मेरो बच्चा 15 महिना, 18 महिना या 2 वर्ष हुँदाखेरि बोल्न छोड्यो, जो उसले बोल्न सिकाएको थियो, मामा पापा बोल्न सिकाएको थियो, त्यो पनि अहिले बोल्न छोड्यो भनेर यो चाहिँ हुन्छ। सो युजली 2 देखि 3 वर्षमा हामी चाहिँ या प्यारेन्ट्स आफै अटिजमको लक्षणहरू लिएर आउन थाल्छन् हाम्रोमा।
कस्तो छ जस्तो अब अटिजमलाई चाहिँ डायग्नोज गर्नको लागि चाहिँ थाहा पाउनलाई टेस्टहरू चाहिँ के के हुन्छ होला त?
अब टेस्टभन्दा पनि हामी चाहिँ हिस्ट्रीमै रिलाइ गर्नुपर्छ कि प्यारेन्ट्सले के भनेर आउनु भएको छ हाम्रोमा, अनि त्यसपछि बल्ल हामी त्यो टेस्ट मोडालिटीमा जान्छौँ कि उसको अब अटिजम हो, अटिजम कस्तो खाले हो। र अटिजम भनेको यो छाता एउटा टर्म भयो, अटिजम स्पेक्ट्रम डिसअर्डर है। त्यो अन्तर्गत अब धेरै लक्षणहरू हुन्छ। कति प्यारेन्ट्सहरूले चाहिँ मेरो बच्चाले आँखा जुदाएन, उसको नाम बोलाउँदाखेरि ऊ नाममा उसले रेस्पोन्ड गरेन, उसले बोल्न सकेन, उसको फर्केन मतिर, बाबु नानु भन्दाखेरि फर्केन मतिर, आई कन्ट्याक्ट छैन, उसलाई चाहिने कुरा उसले माग्न सकेको छैन, इदर भनेर या देखाएर पनि। त्यो बाहेक एउटै चिज गरिरहेको छ, दोहोऱ्याएर एउटै चिज गरिरहेको छ, उसले एउटै खाना खान मन पराउँछ, एउटै लुगा लाउन मन पराउँछ, त्यो सँगसँगै उसले नयाँ कुरा सिकिरहेको छैन, नयाँ बोल्ने कुरा सिकिरहेको छैन। अनि सँगसँगै के हुन्छ भन्दाखेरि यस्तो बच्चाहरू चाहिँ कमनली एकदम सिभियर अवस्थामा पुग्दाखेरि चाहिँ सानो आवाजमा पनि तर्सिने, कान थुन्ने यस्तोहरू लिएर आएको छ। बाहिर ट्रक गएको छ, त्यो ट्रकको आवाजमा पनि कान थुन्ने, सिटी घरमा सिटी बजाएको छ प्रेसर कुकरको, त्यो आवाजमा पनि तर्सिने हुने हुन्छ।
यो त सानो सानो जस्तो घडीको त्यो सुई घुम्दाखेरि त्यो सानो आवाजहरू आउँछ, सानो सानो आवाजलाई पनि उनीहरूले के के हुन्छ
त्यसलाई हाइपर स्टिमुलेसन भन्छ, सेन्सरी हाइपर स्टिमुलेसन। त्यो अब स्मेलसँग पनि हुनसक्छ, टेस्टसँग पनि हुनसक्छ, कानसँग पनि हुनसक्छ।
अटिजमसँगै जोडियो यो।
हजुर, यो सबै बेसिकली सेन्सेसहरू कुरा आउँछ यहाँ। सेन्सेस हाम्रो जुन 5वटा सेन्सेस हो, यही सेन्सेसको कुरा गर्नु पाइयो हामीले, टच होस् या हियरिङ होस् या भिजन होस् या टेस्ट होस् या अल्फ्याक्ट्री होस्, यो पाँचवटै सेन्सेसहरूको विकार भयो, त्यसले गर्दा यो लक्षणहरू आउने हुन्छ।
सो प्यारेन्टिङ लाइफस्टाइल चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ हजुर?
अब यसलाई चाहिँ हामी चाहिँ अलिक पछाडि हामी जब बच्चा थियौँ हाम्रो बुवा आमाले हामीलाई के गर्यो त्यही नै हो खास गर्नुपर्ने। म सबैलाई भन्छु, it's a role of the member, family members and the number of the family members. कि हाम्रो घरमा हामी त आजकल त एकदम मोडर्नाइज भएर हामी जोइन्ट फ्यामिली छोडेर न्युक्लियर फ्यामिलीमा आइसक्यो, बुवा आमा सबै काममा हुन्छ। मान्छेको शरीर कस्तो हुन्छ त्यो कुरा बुझ्नु पऱ्यो हामी सबै जनमानसले कि बच्चा जन्मिन्छ, बच्चाको जन्मिँदाखेरि सबसे बढी ब्रेनमा न्युरोन्स जुन चाहिँ हामी स्नायु त्यतिखेर हुन्छ। 100 वर्ष भन्छ नि हाम्रो जीवनकाल, तर सबसे बढी स्नायु हुने भनेकै न्युरोन्स हुनु भनेकै जन्मजात हो। त्यतिखेर हामीले त्यो चिजलाई स्टिमुलेट गरेनौँ भने इङ्ग्लिसमा भन्छौँ हामी use it or lose it, या प्रयोग गर या छोडिदेऊ भनेपछि हामी 2 महिनामा बच्चाले आमासँग I contact गरिरहेछ भनेपछि आमाले पनि त उसलाई स्टिमुलेट गरिदिनु पर्यो। बाबु के छ, नानु के छ, म तिम्रो आमा, टच दिनु पर्यो, बोल दिनु पर्यो, खेल दिनु पर्यो। त्यो छैन। बच्चा रोयो मोबाइल देऊ, बच्चाले खाना खाएन मोबाइल देऊ, बुवा मोबाइलमा, आमा मोबाइलमा, बच्चा मोबाइलमा, परिवार मोबाइलमा। सो यो कुराहरूले गर्दाखेरि चाहिँ यो अलिक मोडर्नाइजेसन धेरै भयो हामी सायद, त्यही भएर चाहिँ अटिजमको इन्सिडेन्स पनि बढिरहेछ र अहिले चाहिँ कोभिड पछिको नयाँ पेन्डेमिकलाई म अटिजमलाई नै भन्छु।
यो कतिको फरक पर्दो रहेछ? जस्तो आमा बुवा बिजी भएको टाइममा चाहिँ केयरटेकरलाई पनि राखिदिएर हुन्छ अहिले त होइन, यो यतिले यो कुराहरूले चाहिँ अटिजममा चाहिँ कति फरक पार्दो रहेछ? जस्तो प्यारेन्टिङ लाइफस्टाइलमा चाहिँ आमा बुवा दुइटै बिजी, घरमा केयरटेकर होस् अथवा हजुरबुवा हजुरआमासँग राख्दा आमाले गरे जति त हजुरबुवा हजुरआमाले अथवा केयरटेकरले त गर्नु त सक्नुहुन्न नि त, त्यो त जति जे हुन्छ आमालाई पनि थाहा हुन्छ होइन, कति फरक पर्दो रहेछ
अब जरुरी छैन कि केयरटेकर को हो, हजुरबुवा हजुरआमा या बाहिरको केयरटेकर होस्, उसको पार्टिसिपेसन जरुरी छ। उसको उमेरको हिसाबले उसले उसँग त्यही अनुसारको रोल प्ले गरिदिनु पर्यो है। एउटा कुरा एकदम इन्ट्रेस्टिङ कुरा भन्छु, हरेक जनावरको बच्चाहरू जन्मिने बित्तिकै हिँड्छन्, मान्छेको मात्र बच्चा जो फिजियोलोजिकली प्रिटर्म हो, जन्मेपछि हिँड्दैनन्। त्यो उसलाई सुरुको 2 वर्ष हामीले त्यही हिसाबले स्याहार सुसार गर्नुपर्छ। मेन्टली पनि त्यही हिसाबले नै हो, उसको आँखालाई यो स्टिमुलेट गर्नु पर्यो, शरीरलाई स्टिमुलेट गर्नु पर्यो, उसँग बोलिदिनु पर्यो। केयरटेकर भनेको खाना खुवाउन र सुताउनलाई मात्र हुनु भएन। अटिजम अहिले एकदम डरलाग्दो अवस्थामै नै भन्नु पर्यो। अब बाहिरको डाटा हेर्ने हो भने चाहिँ अस्तिसम्म हामीले पढ्दाखेरि डिएम गर्दाखेरि 1 in 58 भन्थ्यो, भनेपछि भनौँ न 50 जनामा एकजनालाई अटिजम छ बच्चाहरूमा भनेपछि अहिले त्यो डाटा अब बिस्तारै कम भएर 35 जनामा एकजनामा अटिजम हुने भइसक्यो। अब यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि अब न्युरोलोजिस्टहरू, चाइल्ड साइकेट्रिस्टहरूको पनि संलग्नता बढी भयो, अब सँगसँगै डायग्नोस्टिक टुलहरू पनि आउन थाले र प्यारेन्ट्समा पनि अवेरनेस, अब धेरै सोसल साइटहरू, टिकटकहरू, फेसबुकहरू, युट्युबहरूमा चाहिँ मिडियाहरूबाट, हजुरहरूबाट चाहिँ अटिजमको लक्षण यो हो भनेपछि घर समाजबाट पनि मान्छेहरू चाहिँ ए मेरो पनि बच्चा यस्तो छ, मैले भनेर डक्टरकोमा जानु पर्यो भनेर आउन थालेर हाम्रो चाहिँ यो अटिजमको डाटाहरू बढ्न थाल्यो।
यो खोपको चाहिँ कति उयो हुँदो रहेछ, खोपले गर्दाखेरि हुन्छ भन्ने पनि सुनिन्छ।
हजुर, अब त्यो अध्ययनकालमा धेरै कुराहरू योसँग एसोसिएसन हो, योसँग एसोसिएसन हो भनेर धेरै कुराहरू नै अध्ययनको प्रयोग बेलामा धेरै कुरालाई प्रयोगमा ल्याइन्छ, तर अहिलेको अवस्था हेर्दाखेरि त्यस्तो चाहिँ देखिएन। चाहे त्यो डिपिटी भ्याक्सिनसँग होस् या एमएमआर भ्याक्सिनसँग होस्, त्योसँग केही एसोसिएसन देखिएन अटिजमको।
5 वर्षदेखि एक मतलब जन्मेको 5 वर्षसम्म चाहिँ सिजर जस्तो एउटा लक्षणहरू देखिन्छ, जहाँ चाहिँ बच्चालाई हल्का ज्वरो आउने बित्तिकै ऊ बेहोस हुने होइन, काम्ने खालको हुन्छ। अनि त्यस पछाडिदेखि चाहिँ अटिजम अब मेरो बच्चा स्वस्थ भयो भन्ने नै सुनिन्छ। सिजरहरूको चाहिँ कति रोल हुन्छ यसमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। त्यही भएर न्युरोलोजिस्टको रोल अटिजममा यतिखेर आउँछ। हाम्रो काम के हुन्छ भन्दाखेरि चाहिँ यो अटिजममा हामीले अरू कुनै कारण पत्ता लगाएर त्यसलाई उपचार गरेर अटिजमलाई पनि सुधार गर्न सकिन्छ कि भनेर। हजुरले भनेको कथा चाहिँ ड्राभे सिन्ड्रोम भन्ने एउटा डिजिज हुन्छ, जसमा चाहिँ ज्वरो आयो, खोप लायो, सिजर आयो, सिजर आएपछि चाहिँ त्यसमा पछि गएर बच्चामा चाहिँ विकास क्रममा कमी देखिने, अटिजम देखिने भन्ने हुन्छ। यस्तो पाटोमा चाहिँ सिजरसँग एसोसिएटेड अटिजम 100 जनामा 35 जनामा चाहिँ सिजर हुने हुन्छ अटिजममा। त्यो सिजरलाई हामीले उपचार गऱ्यो भने अटिजमको पाटो पनि सुधार हुने हुन्छ। सो एसोसिएसन सिजरसँग चाहिँ छ, जति छिटो सिजर आयो बच्चामा त्यति नै चान्स अटिजमको हुन्छ।
तर सिजर आउँदाखेरि मैले पर्सनली देखेको छु होइन, सिजर हुने बच्चा, त्यो बच्चा अहिले भर्खर 3 वर्षको भयो होइन, ऊ बच्चालाई चाहिँ के छ भने सिजर आइरहेको छ क्या, तर यति चलाक छ त्यो बच्चा होइन, त्यो जरुरी पनि छैन होला जुन बच्चालाई सिजर हुन्छ त्यो बच्चालाई पछिबाट अटिजम हुन्छ नै भन्ने पनि त होला, कति पर्सेन्ट चान्सेस हुन्छ?
त्यस्तो ठ्याक्क भन्न मिल्दैन, तर सिजर भने चाहिँ विद्युतीय तरङ्गो ब्रेनको डिफ्रेन्ट पार्ट हुन्छ, फ्रन्टल, टेम्पोरल, पेराइटल, असिपिटल, कहाँबाट आएको भन्ने जरुरी हो। अब त्यो ब्रेनमा त्यो विद्युतीय तरङ्ग बढेर फ्रन्टल एरियामा आछ भने उसले तपाईँलाई चिन्न छोड्छ, मान्छेलाई चिन्न छोड्छ। त्यो भएपछि उसलाई त्यो अटिजमको फिचरहरू यत्तिकै देखिन्छ। ए मेरो बच्चा हिजोसम्म 80% हान्ने, जिपिए 4 आउँथ्यो, अहिले 2मा झरिसक्यो सिजरले गर्दाखेरि भनेर। सो एक्ज्याक्ट त्यो डाटा छैन जसले गर्दाखेरि सिजर पनि 10 किसिम हजारौँ किसिमको सिजर हुन्छ। अब त्योसँग कुनसँग एसोसिएसन अटिजमको कति डाटा त्यो चाहिँ छैन।
जस्तो अब अटिजमको हेरचाह गर्नु पर्यो, यस्तो यस्तो गरेर गर्नु भनेर भन्नुपर्दाखेरि चाहिँ हजुरले चाहिँ स्पेसली के रिकमेन्ड गर्नुहुन्छ?
अब सबसे पहिले त जति सक्दो छिटो परामर्श सबसे इम्पोर्टेन्ट, किनकि जति छिटो बच्चाको उमेर 6 वर्षसम्म हामी न्युरोप्लास्टिसिटी भन्छौँ, किनकि पहिलाको अध्ययनले के भन्थ्यो भन्दाखेरि लेफ्ट साइडको ब्रेनले राइट कन्ट्रोल गर्छ भनेपछि, अनि अहिलेको अध्ययनले के भन्छ, म यो हात चलाउँदाखेरि मेरो ब्रेनको यताको एरिया पनि इम्प्रुभ हुँदै जाने हुन्छ। यो 6 वर्षमा एकदम एक्टिभ हुन्छ यो फेज। यो फेजमा हामीले बच्चाको डायग्नोसिस गऱ्यौँ भने र यही फेजमा हामीले ट्रिटमेन्ट सुरु गऱ्यौँ भने चाहिँ बच्चामा राम्रो सुधार हुने र भोलिको दिनमा चाहिँ नर्मल बच्चा जस्तो हुने हुन्छ। सो अहिले सबसे पहिला त म एउटा कुरा मात्र फोकस गर्छु, कुनै पनि डाउट छ मेरो बच्चा अटिस्टिक जस्तो देखिरहेछ या कुनै अरू बच्चा जस्तो व्यवहारिक या सामाजिक रूपमा लागेन भने चाहिँ समयमै परामर्श लिएर त्यसको निदानतिर जानुपर्ने हुन्छ।
यसको निदान चाहिँ कसरी गर्ने?
अब एज अ न्युरोलोजिस्ट मेरो काम हुन्छ कि यससँग रिलेटेड अरू, किनकि एउटा 10 रुपियाँको भिटामिनले पनि अटिजम ठिक हुने हुन्छ है। भिटामिन B12, vitamin B6 यिनीहरूको कमी देखियो भने चाहिँ या थाइरोइडकै कमी देखियो भने चाहिँ अटिजमको लक्षणहरू पनि आउन सक्छ। त्यसलाई चाहिँ हामीले हेरेर अब त्योहरू छ भनेपछि अर्ली ट्रिटमेन्ट हुन पनि हो। हाम्रो जुन चाहिँ न्युरोलोजी सोसाइटीहरूले चाहिँ यही 3-4वटा औषधिलाई नै फोकस गरेको छ अटिजमको लागि चाहिँ। तर यो बाहेक चाहिँ अब हामी लक्षण हेरेर उपचार गर्छौँ। मेरो बच्चाले I contact गरेको छैन भने त्यो आई कन्ट्याक्टलाई कसरी सुधार गर्ने, मेरो बच्चाले कम्युनिकेट गर्न सकेको छैन भने त्यो कम्युनिकेसनलाई कसरी सुधार गर्ने, मेरो बच्चामा कुनैमा चाहिँ अब दोहोऱ्याएर एउटै बिहेभियर गरिरहेछ भने त्यसको सुधारतिर लाग्छ भनेपछि त्यो ट्रिटमेन्ट सबै बच्चाको लागि एउटा हुँदैन, सबै बच्चाको लागि उनीहरूको समस्या के छ त्यसलाई हेरेर त्यही समस्याको लागि हामी निदानतिर जान्छौँ।
थेरापीहरू पनि गर्नु।
त्यही थेरापीकै रोल यहाँ के देखेर आउँछ। अब त्यसमा चाहिँ अब थेरापीलाई धेरै नामहरू दिएको छ, occupational therapy, behavioural therapy, play therapy, speech therapy, अनि यो कुराहरू डिफ्रेन्ट, अनि सेन्सरी इन्टिग्रेसन भन्छौँ, सेन्सरी सिम्टम्सहरू भएकोले जस्तो अघि कुरा गर्दा कान तुन्ने यिनीहरूको लागि या एक्सपर्टहरू हुनुहुन्छ त्यसको लागि हामी त्यहाँ रिफर गर्छौँ बच्चालाई। समयमा आयो भने यिनीहरू समयमा सुधार हुने पनि देखिन्छ।
यसको औषधि हुन्छ कि हुँदैन होला?
अहिलेसम्म त्यसरी औषधि चाहिँ भन्ने हुँदैन कि एउटा औषधि खाएर अटिजम एकदम ठिक हुने भनेर। अब यो त अब विकास हुँदाखेरिको विकार हो। अब मलेरिया टाइफाइड लागेको होइन कि म एउटा औषधि खाएर ठिक हुने। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले जुन चिज, म त यही भन्छु प्यारेन्ट्सलाई कि जुन चिज अटिजम भएपछि वर्षौँ मेहनत गर्नु, त्योभन्दा राम्रो अटिजम हुनुभन्दा पहिले 2 वर्ष मेहनत गरिदिनुहोस् आफ्नो बच्चाहरूको लागि।
अटिजम भएको बच्चाहरूलाई चाहिँ नर्मल स्कुलमा हाल्न युजफुल हो कि अथवा केयर सोसाइटीमै लगेर हाल्न ठिक हो त?
अब फेरि त्यही अटिजम स्पेक्ट्रम डिसअर्डरको कुन चाहिँ पाटोमा हो, ऊ सोसल कम्युनिकेसन मात्र गर्न सकेको छैन, I contact मात्र छैन, अरू उसको बिहेभियर इस्युजहरू छैन भने त केही हदसम्म अर्ली प्रेजेन्ट भएको छ, 2.5 इयर्सतिर आएछ भने चाहिँ स्कुल इन्टिग्रेट गरिदिने, स्कुलमा राखिदिने अनि हेर्ने, अब्जर्भ गर्ने। अब कति बच्चा त्यसमा पनि इम्प्रुभ भएको छ, किनकि त्यो सोसाइटीमा गएपछि चाहिँ इम्प्रुभ हुने हुन्छ। अब सिभियर सिम्टम्सहरू नै लिएर आएछ भने चाहिँ स्पेसल स्कुलहरू नै कन्सिडर गर्नुपर्ने हुन्छ। बच्चा बाल रोग भनेको झाडा पखाला र स्या स्या फ्या फ्या भन्दा अरू पनि हुनसक्छ। अटिजम अहिले डरलाग्दो अवस्थामा छ। यसलाई चाहिँ जनचेतना बनाएर अर्ली स्टिमुलेसनको रोल, अटिजम कसरी डायग्नोस गर्ने, पेडियाट्रिसियनहरूलाई इन्भल्भ गर्नु पर्यो, यसमा रुल पोलिसीहरू आउनु पर्यो अटिजमको लागि। एउटा अटिजम भएको प्यारेन्ट्सलाई अहिलेको अवस्था देख्दाखेरि चाहिँ महिनौ पछि 50 देखि 60 हजार रुपियाँ खर्च देखिएछ। यो कुरालाई चाहिँ म डक्टर, मेरो बच्चालाई भोलि अटिजम भयो भने म सक्दैन, यो कुरालाई चाहिँ गभर्मेन्टले एड्रेस गर्नु पर्यो थ्रु संस्थाहरू खोलेर आफ्नो नगरपालिका लेभलदेखि लिएर गभर्मेन्ट नेसनल लेभलसम्म नै यो कुराहरू चाहिँ डिफ्रेन्ट गभर्मेन्ट सेक्टरबाटै आउनुपर्ने हुन्छ। अब अटिजमको हुन त अहिले गर्नलाई अध्ययन क्रममा धेरै नै औषधिहरू छन्, तर पनि अहिले अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले या न्युरोलोजी सोसाइटीले ल्याएको औषधिहरू चाहिँ एकदम सीमित छ, जसमा चाहिँ भिटामिन B12 को रोल भन्नुभएको छ, भिटामिन C को, vitamin E as a antioxidant। बच्चा एकदम रिसाउने छ, 6 वर्षभन्दा बढी छ भनेपछि रिस्पेरिडोन भन्ने औषधि हामीले दिने गर्छौँ। सँगसँगै निन्द्रा लागेर नलागेको बच्चाहरूलाई सुत्नै सकेको छैन, त्यसको लागि मेलाटोनिन भन्ने औषधि दिने हुन्छ। यो बाहेक अरू त्यस्तो अटिजमको औषधिहरू बनाएको छैन। धेरै प्यारेन्ट्सहरूलाई मैले देखेको छु इन्डियाको धेरै ठाउँहरूमा जानुभएको र त्यहाँ गएर चाहिँ महँगो ट्रिटमेन्टहरू लिनुभएको, स्टेम सेल ट्रान्सप्लान्ट, अरू धेरै ट्रिटमेन्टहरू लिनुभएको। यस्तो ट्रिटमेन्टहरूको अहिले अध्ययनबाट कुनै यस्तरी प्रुभ भएको छैन। सो यस्तोहरूमा नलाग्ने र समयमा परामर्श लिने, न्युरोलोजीसँग औषधिहरू सुरु गराउने र थेरापी मोडालिटीमा जाने, यही नै अहिलेसम्मको अटिजममा प्रुभेन ट्रिटमेन्ट।